हाम्रो अवधारणाको संक्षिप्तमा त्यहाँ प्रस्तुत भइ नै सकेको छ। किनभने यी विषयहरू हामीले राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि यसको गम्भीरता र संवेदनशीलतालाई मध्यनजर गरेर नै हामीले यसलाई अलि गम्भीर रूपले र दृढताको साथ उठाउँदै आएका छौँ र नीतिगत रूपले पनि हामीले हाम्रो पार्टीका दस्तावेजहरूमा, चाहे महाधिवेशनका दस्तावेजमा वन वातावरण र इकोसिस्टममा आइरहेको ह्रासको बारेमा होस् या जलवायु परिवर्तनको असरको बारेमा होस्, हामीले दस्तावेजमा पनि यसको दिशा निर्देश गम्भीर रूपले नै गरेका छौँ भने अनि हामीले चुनावी घोषणापत्रको बेलामा पनि जलवायु परिवर्तनसँग सम्बन्धित विषय र वन वातावरणसँग सम्बन्धित विषयलाई समुचित महत्त्वको साथ हामीले जनतालाई अपिल गर्ने र यस सम्बन्धी हाम्रो नीति स्पष्ट गर्ने कोसिस हामीले गरेका छौँ। तेस्रो कुरा, हामीले आवधिक योजना तयार गर्दा 16औं पञ्चवर्षीय योजनाका क्रममा पनि यो योजना तयार पार्ने कतिपय अधिकारी यहीँ मेरो अगाडि हुनुहुन्छ। हामीले त्यो योजना तयार पार्दा पनि यो विषयको गम्भीरतालाई विचार गरेर महत्त्वको साथ नै राखिएको छ। र यहाँहरू सबैलाई थाहा छ, मैले प्रधानमन्त्रीको हैसियतमा पछिल्लो पटक चाहे युएनजीए राष्ट्रसङ्घको महासभामा होस् या जलवायु परिवर्तनसँगै सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा होस् या अन्य अन्तर्राष्ट्रिय फोरमहरूमा पनि यो विषयलाई नेपालको तर्फबाट निकै गम्भीर ढङ्गले नेपाली जनताको अधिकारको रूपमा र हामीले नगरेको गल्तीको सजाय भोग्नु परेको रूपमा र हामी कसैसँग भिख माग्न होइन, नेपालको अधिकार स्थापित गर्न यी मञ्चहरूमा छौँ भनेर गम्भीर रूपले भनिएको छ र त्यसले अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा राम्रो तरङ्ग ल्यायो र सबै गरिब राष्ट्रहरूको हामी त्यति बेला अध्यक्षको हैसियतले पनि ती मञ्चहरूमा प्रस्तुत हुँदै गर्दा त्यसले विश्वभरि पनि नेपालप्रति र नेपालको नेतृत्वप्रति निकै ठुलो आशा र भरोसा जगाएको थियो। मलाई लाग्छ तपाईँ सबै विज्ञ साथीहरूलाई यो कुराहरूको हेक्का पक्कै पनि छ नै होला। र अहिले म के ठान्छु, हाम्रो पार्टी के ठान्छ भने पहिला पहिला कार्ल मार्क्स, फ्रेडरिक एङ्गल्सहरूले कम्युनिस्ट घोषणापत्र तयार पार्दै गर्दा अनि युरोपमा क्रान्तिको संश्लेषण गर्दै गर्दा पुँजीवादी क्रान्तिको या फ्रान्समा पेरिस कम्युन र अरू थुप्रै आन्दोलनहरूको बारेमा चर्चा गर्दै गर्दा वर्ग सङ्घर्षलाई जसरी बुझिएको थियो, मजदुर आधुनिक सर्वहारा वर्ग र पुँजीपतिका बीचको अन्तर्विरोधको हल समाजवादी क्रान्तिद्वारा गर्ने भनेर प्रत्यक्ष रूपमा सर्वहारा वर्ग जसको परिभाषा मार्क्स एङ्गल्सले जसरी गर्नुभएको थियो त्यो रूपमा अहिले दुनियाँ छैन। आजको संसार 21औं शताब्दीमा आइपुग्दा 18औं शताब्दीको मध्यतिरको विश्व र अहिले फरक छ। त्यो उत्पादन र उत्पादन सम्बन्धको विकासको दृष्टिकोणले पनि, उत्पादक शक्तिको विकासको दृष्टिकोणले पनि, विज्ञान प्रविधिका कारणले मानिसहरूको बिचको आपसी सम्बन्धमा आएको नयाँपनको दृष्टिकोणले पनि त्यही विषय त्यही रूपमा उठाएर समाजवादी क्रान्तिलाई अगाडि बढाउन सकिने स्थिति छैन। लेनिनले भने जस्तै, अरू महान मार्क्सवादी वैज्ञानिकहरूले भने जस्तै परिस्थितिमा आउने परिवर्तनसँगै हाम्रो फिलोसफी, हाम्रो रणनीति, हाम्रा कार्यनीतिहरू पनि परिमार्जन र विकसित हुँदै लानुपर्दछ। त्यसकारण लेनिनले त पटक पटक जोड दिएर भन्ने गर्नुहुन्थ्यो। मलाई लाग्छ तपाईँहरू धेरैलाई यो कुराको जानकारी छ कि लेनिनले मार्क्सवाद कुनै डगमा होइन, यो जड र कुनै धर्मशास्त्रका सूत्र जस्तो होइन। यसले मार्क्सवादले त निरन्तर परिवर्तन र गतिमा हुने प्रकृति, समाज र मानव विकासको यात्रालाई अध्ययन गरेर चाहिँ हाम्रो सिद्धान्तलाई, हाम्रो रणनीतिलाई विकसित र परिमार्जित गर्ने आवश्यकता औल्याउँछ भनेर निकै जोड दिने गर्नुहुन्थ्यो। तर कम्युनिस्ट आन्दोलनमा एकातिर डगमामा मात्रै चाहिँ रटेर जाने प्रवृत्ति, अर्कोतिर प्रागमा चाहिँ अनुभववाद, अब हुँदैन, अब सकिँदैन, पुँजीपतिले जे गरेका छन् त्यही गर्नुपर्छ भन्ने खालको प्रवृत्ति। यसरी दुईटा डगमा र प्रागमाले गर्दा वास्तवमा समाजवादी क्रान्तिमा निकै ठुला चुनौतीहरू यो बिचमा खडा हुने गरेका छन्। मेरो भनाइ के छ, यहाँ आज यो अन्तर्क्रिया कार्यक्रममा तपाईँ धेरै विज्ञ साथीहरू सहभागी हुनुहुन्छ र हाम्रो विभागका साथीहरूले धेरै मेहनत गरेर हिजो अस्ति मात्रै पनि मैले उहाँहरूसँग छलफल गर्दा म निकै उत्साहित पनि भएको छु। विभागको तर्फबाट धेरै मेहनत गरेर अवधारणा पत्र तयार पारिएको छ र त्यो अवधारणा पत्रलाई परिमार्जन गरेर अझ सबै विज्ञहरूको पनि सुझाव लिएर, आलोचना टिप्पणीहरू लिएर बहस गरेर त्यसलाई राष्ट्रकै एउटा दस्तावेजको रूपमा, राष्ट्रकै एउटा सम्पत्तिको रूपमा, राष्ट्रको आजको आवश्यकता वन तथा वातावरण क्षेत्रमा र जलवायु परिवर्तन र जलवायुको क्षेत्रमा राष्ट्रले लिनुपर्ने नीति, योजना, कार्यक्रम र रणनीति राष्ट्रकै एउटा समृद्ध दस्तावेज बन्न खोज्दैछ भन्ने मैले महसुस गरेको छु। मेरो भनाइको तात्पर्य के हो त भने आजको युगमा हामी समाजवादी क्रान्ति, किनभने कम्युनिस्ट आन्दोलन भनेको राष्ट्रिय आन्दोलन होइन, यो अन्तर्राष्ट्रिय आन्दोलन हो। त्यसकारण कम्युनिस्ट आन्दोलनलाई अन्तर्राष्ट्रिय परिघटना, इन्टरनेसनल फेनोमेनाको रूपमा बुझिन्छ र त्यसरी मात्रै यसलाई विकसित गर्न सकिन्छ। त्यसको हरेक राष्ट्रका आफ्ना विशेषता हुन्छन्, आफ्नो पृष्ठभूमि हुन्छ, आफ्नो भाषा, संस्कृति, जातीय बनोट विविधता यी सबै हुन्छन्, प्राकृतिक विविधताहरू पनि हुन्छन्। तर ती सबैलाई अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा, अन्तर्राष्ट्रिय सन्दर्भमा हेर्नुपर्छ र विकसित गर्नुपर्छ। मेरो भनाइको तात्पर्य के छ भने आजको विश्वमा जलवायु परिवर्तनका कारण जसरी मानव जातिकै भविष्य सङ्कटमा पर्दै गएको छ र यसको दृढताको साथ र गम्भीर ढङ्गले समाधान गरिएन भने चाहिँ विश्व नै ठुलो सङ्कट र दुर्घटनामा पर्ने खतरा छ। यसमा विश्वको बौद्धिक जनमत र आम जनमत पनि करिब करिब प्रष्ट हुँदै गएको छ। यो सङ्कट विश्वव्यापी सङ्कट हो र यो सङ्कट कहाँबाट आयो भन्दा यो सङ्कट आखिरमा मानिसले विकासको जो मोडेल अपनाएर ल्यायो संसारमा, जुन हाबी भयो विश्वभरि, त्यो मोडेलको गल्तीका कारण, त्यो मोडेलको त्रुटिका कारण जलवायु परिवर्तन चाहिँ को सङ्कट देखा पर्यो, इकोसिस्टम भत्कियो, वातावरण चाहिँ खस्किँदै गयो। त्यसकारण यो समस्या पुँजीवादको विकासको मोडेलको सङ्कट हो। यो धनी ठुला ठुला पुँजीपतिहरूले आफ्नो फाइदाको निम्ति अपनाएको नीति, अपनाएको विकासको मोडेल र उनीहरूले नाफाको निम्ति जेसुकै पनि गर्ने, मानव जातिको भविष्यमाथि खेलवाड गर्ने हरेक क्षेत्रमा तिनीहरूको त्यो नाफामुखी अवधारणा 21औं शताब्दीसम्म आउँदा त्यसले निकै ठुल्ठुला विश्वव्यापी सङ्कट जन्माउनेतिर लग्यो। त्यसकारण मेरो भनाइको तात्पर्य के छ मित्रहरू भने यो यस्तो विषय हो जुन विषयलाई हामी सच्चा कम्युनिस्ट या समाजवादी या हामी साँच्चै राष्ट्रहरूको रक्षा गर्ने, समाजको र प्रकृतिको रक्षा गर्ने कुराप्रति इमान्दार छौँ भने यो यस्तो विषय हो। मार्क्स एङ्गेल्सले त्यति बेला सर्वहारा वर्ग र पुँजीपतिका बिचको अन्तर्विरोधबाट समाजवाद भने जस्तै अहिले जलवायु परिवर्तनबाट निम्तिएको सङ्कटका विरुद्ध, साम्राज्यवादका विरुद्ध, पुँजीवादका विरुद्ध अहिले एसिया, अफ्रिका, ल्याटिन अमेरिका मात्रै होइन, विश्वभरि नै यो सङ्कट देखा परेको छ र श्रमजीवी जनता अनि श्रमजीवी जनताप्रति इमान्दार बुद्धिजीवीहरू, सबै राजनीतिक दलहरू, ट्रेड युनियनहरू सबै पनि यो विषयमा विश्वव्यापी एकताको आवश्यकता ठान्छन्। जसरी मार्क्स एङ्गेल्सले त्यति बेला अन्तर्राष्ट्रिय सर्वहारा वर्ग संसारका मजदुरहरू एक हौँ भने जस्तै अहिले परिस्थिति के छ भने साम्राज्यवाद र पुँजीवादी विकास मोडेलबाट संसारभरिका सबै जनसमुदाय जसरी चाहिँ त्यसबाट प्रताडित भएका छन्, त्यसबाट पीडित भएका छन्, ती सबैको एकता कायम गर्ने इस्यु चाहिँ अहिले वातावरण, जलवायु र यो सबै विषय हुन गएको छ। त्यसकारण मैले हाम्रो पार्टीले के महसुस गरेको छ भने अन्तर्राष्ट्रिय मञ्चहरूमा होस्, अहिलेका वैधानिक र औपचारिक राष्ट्रसङ्घका मञ्चहरूदेखि अन्य वैधानिक मञ्चहरूमा होस् या जनस्तरबाट स्थापना भएका या स्थापना गर्न सकिने त्यस्ता फोरमहरूमा पनि हामीले स्वतन्त्र ढङ्गले यो विषयलाई विश्वव्यापी रूपमा उठाउने र यसको समाधान यहाँ अघि अवधारणा पत्र प्रस्तुत गर्दा पनि भनियो, जलवायु परिवर्तनबाट सबभन्दा ठुलो मार कसलाई परेको छ त? आउने बाढी, पहिरो या उष्णता वृद्धि इत्यादि इत्यादिबाट भन्दा हरेक ठाउँका गरिबहरू जो समुद्र किनारमा बस्छन्, वन जङ्गलको छेउछाउमा बस्छन् या जसको गरिबीका कारणले उनीहरूको विभिन्न खालको सम्बन्ध बनाउन बाध्यता छ, त्यो वर्ग आदिवासी, जनजाति, दलित, महिला, श्रमिकहरू, मजदुरहरू सबभन्दा बढी प्रताडित छन् संसारभरिका, चाहे ती पुँजीवादी देशका पनि र अनि गरिब देशका पनि। त्यो कारणले यो विषय त्यस्तो विषय भएको छ। अब अन्तर्राष्ट्रिय समाजवादी क्रान्ति अगाडि बढाउने एउटा सबभन्दा शक्तिशाली हतियार, शक्तिशाली आधार चाहिँ यो विश्वव्यापी सङ्कटका विरुद्ध एउटा योजनाबद्ध सङ्घर्ष, योजनाबद्ध लडाइँ छेड्नुपर्ने आवश्यकता छ। यो बिचमा थुप्रै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू पनि भएका छन् र ती सन्धि सम्झौताहरूमा चाहिँ क्लाइमेट जस्टिसको कुरा भनौँ या अन्य थुप्रै कुराहरूमा पुँजीवादी देशहरू, पुँजीवादी साम्राज्यवादी देशहरूले हामी यसबाट प्रभावित देशहरू जसले कार्बन उत्सर्जनमा कुनै तिनीहरूको भूमिका छैन तर तिनीहरूले सजाय चाहिँ सबभन्दा बढी भोग्नु परेको छ तेस्रो विश्वका देशहरू, उनीहरूलाई क्षतिपूर्ति स्वरूप हामी यति दिन्छौँ र त्यति दिन्छौँ भनेर उनीहरूले पटक पटक कमिटमेन्ट गरेका छन् तर कहिले पनि त्यो कमिटमेन्ट पुरा गरेका छैनन्। तपाईँ हामीले के बुझ्नुपर्ने देखिएको छ भने यो अन्तर्राष्ट्रिय समस्यामा जसरी हामी गाउँघरमा नेपालमा चाहिँ सामन्तहरूले या दलाल पुँजीपतिहरूले या बिचौलियाहरूले जनतालाई विभिन्न रूपमा ढाँटेर, छलेर, ठगेर सताउने गर्छन्, अन्तर्राष्ट्रिय स्तरमा विश्व जनमतलाई पनि विश्वका ठुल्ठुला पुँजीपति र तिनका ठुल्ठुला कम्पनीहरूले त्यसरी नै ढाँटछल जालझेल गरेर तेस्रो विश्वका देशहरू या गरिब देशहरूमाथि चाहिँ शोषण उत्पीडनलाई नयाँ रूपबाट ल्याउने गरेका छन्। त्यसकारण मेरो विचार के हो भने यो विषय हामीले राष्ट्रिय रूपमा, राष्ट्रको सम्पत्तिको रूपमा यसको आवश्यकता र महत्त्वलाई राम्रोसँग संश्लेषण गर्न जरुरी छ र अन्तर्राष्ट्रिय रूपमा अपिल गर्ने डकुमेन्टको रूपमा, दस्तावेजको रूपमा पनि यसलाई विकसित गर्न जरुरी छ। यो गर्दा नेपालकै समाजवादी आन्दोलनलाई गति दिने, हामीले भ्रष्टाचारका विरुद्ध अभियान या सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षको अभियान या आर्थिक विकास र समृद्धि, सामाजिक न्यायसहितको आर्थिक समृद्धि र हामीले भनेका छौँ समुदायमा आधारित विकास, हाम्रो आफ्नो स्वतन्त्र बाटोबाट समुदायमा आधारित भएर विकासको बाटो हामीले अवलम्बन गर्नुपर्छ भनेका छौँ। र नेपालको सन्दर्भमा चाहे वन पैदावारको कुरा होस् या वातावरणसँग सम्बन्धित कुरा होस्, एउटा चरण कस्तो देखिन्थ्यो भने सामुदायिक वन त्यसको व्यवस्थापन गर्ने समुदायले भनेर समुदाय र सरकारको निकायको बिचमा एक किसिमको कन्ट्र्याक्ट गरेर सामुदायिक वनको अवधारणा आयो। अहिले सामुदायिक वन धेरै नै छ र त्यो सामुदायिक वनको अवधारणा जति बेला आउँदै थियो 46 सालको ऐतिहासिक जनआन्दोलन वरिपरिबाट, त्यो आरम्भमा त्यो बेठिक थिएन भन्ने मेरो बुझाइ छ। त्यो एउटा राम्रो उद्देश्यका साथ समुदायलाई, कम्युनिटीलाई इम्पावर गर्ने, वनको पनि राम्रो संरक्षण पनि गर्ने, प्रोटेक्सन एन्ड युटिलाइजेसन। किनभने एकातिर केही पहिलाका सामन्ती घरानाहरूले तथाकथित प्रोटेक्सनको नाममा लुट्ने काम गरे। अब नयाँ सन्दर्भमा जति बेला हामी लोकतन्त्रतिर यात्रा अगाडि बढाउँदै थियौँ त्यति बेला अब यो विषयलाई चाहिँ हामीले खालि प्रोटेक्सन मात्र होइन, अनि त्यसको सदुपयोग गर्ने, युटिलाइजेसन पनि गर्नुपर्छ र त्यो काम सबभन्दा राम्रोसँग स्थानीय समुदायले गर्न सक्छ, समुदायलाई सबभन्दा बढी जिम्मेवारी बोध हुन्छ भन्ने ठानेर सामुदायिक वन सम्बन्धी र समुदायले त्यसको संरक्षण गर्ने कुरा आयो। तर त्यो उद्देश्य अनुसार अगाडि जान सकेन। जसले यसको सुरुवात गरेका थिए ती पार्टीहरू, ती नेताहरू स्वयंमा आएको वैचारिक विचलन र स्खलन, उनीहरूमा देखा परेको विकृति, विसङ्गति अब यो सामुदायिक वनमा मात्रै होइन, यो सहकारीका सम्बन्धमा पनि या अन्य लघुवित्तसँग सम्बन्धित, ब्याङ्किङ कारोबारसँग सम्बन्धित तमाम आर्थिक क्षेत्रमा विकृतिका रूपमा गयो र त्यसको एनजिओकरण, आइएनजिओकरण र यो सबै चाहिँ तपाईँको चाहिँ फेरि घुम्दै फिर्दै रुम्जाटार भने जस्तै फेरि घुम्दै फिर्दै पुँजीपतिहरूकै हातमा, साम्राज्यवादीहरूकै हातमा गयो र त्यो विकृतिले गर्दा जनताले जस्तो अपेक्षा गरेको त्यो हुन सकेन। हाम्रो भनाइ के छ भने यो गर्न पर्ने, गर्न सक्ने वैचारिक ढङ्गले त्यो स्पष्टता, राजनैतिक ढङ्गले त्यो दृढता र त्यसको निम्ति आवश्यक पर्ने त्याग तपस्या गर्न सक्ने र गर्नुपर्ने पार्टी हामीलाई लाग्छ अझै पनि माओवादी केन्द्रले नै गर्नुपर्ने कुरा हो। त्यसकारण हामीले वातावरण तथा जलवायुको कुरा, वनको कुरामा नयाँ अवधारणा सहित सिँगै राष्ट्रको नेतृत्व गर्नुपर्ने छ र यो विषयको अन्तर्राष्ट्रियकरण गरेर विश्वभरिका जनताको नेतृत्व पनि लिने आकाङ्क्षासहित हामी अगाडि बढ्नु छ। मलाई लाग्छ तपाईँहरू सबैले मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला। यो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा वर्ग सङ्घर्षको आजको युगको सबभन्दा संवेदनशील, सबभन्दा सशक्त र सबभन्दा जरुरी तत्काल चाहिँ पहल लिनुपर्ने विषय हुन गएको छ र यसको नेतृत्व हामीले गर्नुपर्ने हुन्छ। अहिले वन वातावरण तथा जलवायु विभागको तर्फबाट मलाई खुसी लाग्यो कि केही विज्ञ साथीहरू यो विभागमा केन्द्रित हुनुभएको छ। सरकारी निकायमा काम गरेर अनुभव गरेका पनि, स्वतन्त्र ढङ्गले अध्ययन गरेर विज्ञता हासिल गरेका साथीहरूको पनि राम्रो केन्द्रीकरण हुन खोजेको रहेछ, मलाई खुसी लागेको छ। अनि आज तपाईँ धेरै यस क्षेत्रमा विभिन्न रूपमा अनुभव र विज्ञता हासिल गरेका साथीहरू यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूले राम्रो मेहनत गरेर मद्दत गरिदिनु भयो भने, र यहाँ भनिएको छ सातै प्रदेशमा गएर पनि यसलाई परिमार्जन गर्ने, त्यसो गर्दा यो खालि माओवादी केन्द्रको दस्तावेज बन्दै छैन, नेपाल राष्ट्रको वन वातावरण तथा जलवायु सम्बन्धी नीतिको एउटा चाहिँ मास्टरपिस डकुमेन्ट बन्न सक्छ। यो अन्तर्राष्ट्रिय हस्तक्षेप गर्ने आजको युगको वर्ग सङ्घर्षको साधन बन्न सक्छ।